यसमा चाहिँ 482 गर्नुहोस्। टाइम लगाउँछ आजकल कम्पनी बनाउनलाई, फर्स्टमा टाइम लाग्छ। हामी कस्ट सेन्टरमा जान्छौँ, फिचर एन्ड अप्सनमा अकाउन्टमा गएर कस्ट सेन्टरलाई यसमा हामी टिक लगाइदिन्छौँ। Cost center. अब यहाँ carry closing balance to next finance इयरमा नन रेभिन्यूवाला हैन, अनि carry closing balance to next finance year रेभिन्यूवाला, अनि effective cost center to non accounting voucher, यो सबै दिएको छ। यो त काम गर्दाखेरि अटोमेटिकली हजुरको सिकिहाल्नुहुन्छ तपाईहरुले। यहाँ क्लोज गर्दै मैले अब हामी कस्ट सेन्टर, यहाँ कस्ट सेन्टर छ, यहाँ कस्ट सेन्टरको ग्रुप छ। अब हामी एक्सपेन्सेसको ग्रुप बनाउँछौँ। त्यस्तै यो भइहाल्यो। अब यसमा एक्सपेन्सेसमा ग्रुपमा मैले यसलाई राखेँ। अब कसैलाई मैले पेमेन्ट गर्नु पर्यो। यो पेमेन्टको यो चाहिँ हामीले डेबिट क्रेडिटवाला गर्दा राम्रो, अलि धेरै सजिलो हुन्छ यो काम गर्दाखेरि। पेमेन्ट गरेँ मैले 2 गते। अब यहाँ यसमा गएर राम F3 यो नलेखे पनि हुन्छ। सन्डे डेप्टर सन्डे क्रेडिटर गऱ्यो भने स्टाफलाई कस्ट सेन्टर मैले एस गरिदिएँ। ठिक छ। अब 500 रुपियाँ। अब यहाँ मार्केटिङको लागि यो भइहाल्यो। अब यहाँ 9858425252 मोबाइल रिचार्ज भयो। त्यस्तै सन्डे क्रेडिटर्स यसलाई पनि मैले 500 रुपियाँ दिएँ।
यसरी चाहिँ मैले यो बनाइसकेपछि कस्ट सेन्टरमा लेजर हेर्न सकिन्छ। मार्केटिङ रिचार्ज एकजनाको अलको। अब यहाँ पेमेन्ट कसलाई गरेको छौँ हामीले, रामकुमारलाई, र यसमा कुन कुन मोबाइल रिचार्ज भएको छ भन्ने कुरा यहाँ अटोमेटिकली आइहाल्ने भयो। त्यसरी लेजर हेरौँ, यसको वानको हेरौँ, एउटाको लेजर आयो। त्यस्तै ट्रायलमा जाउँ, एक्सपेन्सेस भनेर ग्रुपलाई छुट्यायो भने यो टोटल रिचार्ज त तपाईँको 1000 रुपियाँ भएको छ र कसमा भएको छ त भन्दाखेरि यो उसमा भएको छ। एउटै सिरिजमा पनि मल्टिपल के गर्न सकिन्छ त, एउटै सिरिजमा गरेको कुरालाई मल्टिपल ठाउँमा कस्ट सेन्टरद्वारा देखाउन सकिन्छ। यहाँ आफूले पनि डिजाइन गर्न सकिन्छ। मन्थली रिचार्ज हैन, account summary, cost center account summary, voucher cost center, ए मार्केटिङको पेमेन्टमा यसरी चाहिँ हामी डिटेल हेर्न सक्छौँ। यो कस्ट सेन्टरको लागि अलग्गै दिएको हुन्छ। अल ग्रुप क्लिक गऱ्यो भने यसरी आउने भयो। कस्ट सेन्टरद्वारा गर्ने कस्ट सेन्टरद्वारा गर्नुहोस्। अझैलाई म विस्तृत रूपमा मार्केटिङमा राम भन्ने मान्छे, हरि भन्ने मान्छेले 500 रुपियाँ लगेको छ, टोटल कस्ट चाहिँ 1000 भन्ने चाहिँ कस्ट सेन्टरमा आउँछ। यो हजुर कस्ट सेन्टरको लगभग लगभग बेसिक कुराहरू मैले भनेको छु, त्यसपछि फेरि त्यसलाई गर्नेछु। अब आज हामी चाहिँ अर्डर यो कुराहरू बारेमा अलिकता मैले ल्याएको छु, यो कुराहरू गरौँ। यसमा पहिला के हुन्छ भन्दाखेरि कहिले पनि कोटेसन हुन्छ एक नम्बरमा, सेल्स अथवा पर्चेस कोटेसन हुन्छ। त्यो कोटेसन भइसकेपछि दुई नम्बरमा अर्डर हुन्छ। अब अर्डर भइसकेपछि के हुन्छ त, तपाईँको चलान हुन्छ, चलान हुन्छ। चलान भइसकेपछि फोर नम्बरमा सेल्स अथवा पर्चेस बिल हुन्छ, अथवा एक नम्बर कोटेसन गरेर या चलान गरेर पनि सिधै गर्न सकिन्छ है। त्यसपछि पर्चेस, यो जसरी पनि गर्न सकिन्छ, तर प्रोसेस चाहिँ यही नै हो है। प्रोसेस चाहिँ यही नै हो, 1 2 3 4 5 छ नि, त्यही नै हो। अब मैले यसमा गएँ, फिचर एन्ड अप्सनमा गएँ, यसमा गएँ, त्यसपछि मैले कोटेसन यसमा छ, प्राइस मोडदेखि डिफल्ट छ, अब हामी डिफल्ट नै गर्छौँ। अनि त्यसपछि मैले यो सेभ गरेँ। अब यहाँ यी कुराहरू हजुरको अर्डर, चलान सलान सबै एक्टिभेट भएको छ। अर्को फिचरमा के छ बाँकी हेरौँ। ल ल भयो। पार्टी ए, यसै पार्टी ए बी थ्री गरेर हामी ए क पार्टी बी पार्टी C D. अब यिनीहरूसँग हामीले सामान लिनुपर्छ।
अब यहाँ सामान चाहिँ किबोर्ड, माउस, SSD 512 अनि हजुरको टेबल, यिनीहरूसँग हामीले यति कुराहरू किन्नुपर्नेछ। अब कम्पनीको प्रोसेस के हुन्छ भने ठुल्ठुलो कम्पनीहरूमा कोटेसन टेन्डरहरू हालेर गर्ने हुन्छ है। अब यो पार्टी ए जो भेन्डर छ जसले सामान बेच्छ त्यसले किबोर्डलाई भन्यो म मोडलहरू सबै दिया हुन्छ है, मोडल ब्रान्ड स्रान्ड सबै दिया हुन्छ। अब हजुरले यसमा मैले त दिएको छैन। यसमा अहिले भन्यो तपाईँ मसँग लानुहुन्छ भने किबोर्ड म तपाईँलाई 300मा दिन्छु, माउस 250मा दिन्छु, SSD तपाईँलाई 5500मा दिन्छु, टेबल तपाईँलाई 55,000मा दिन्छु होइन। मोटर लिनुहुन्छ भने 8,900मा लिनुहोस् भन्यो। अब यसलाई गयो कोटेसन भयो, म त तपाईँलाई माउस 250मा दिन्छु होइन, 260मा दिन्छु तपाईँलाई, टेबल चाहिँ म यतिमा दिन्छु हो। अब टेबल चाहिँ तपाईँलाई म 40,000 मात्रै लिन्छु ल, त्यही मोनिटर तपाईँलाई म 9,000 रुपियाँ लिन्छु भन्यो। त्यसले आफ्नो प्राइस भन्यो। फेरि हामीले कोटेसन त्यो त सबैलाई मलाई यो चाहिन्छ र तपाईँले यसको बारेमा कोटेसन दिनु भने त मैले सबलाई पठाइसकेको छु मेलद्वारा आफ्ना भेन्डरहरूलाई। अब यसले भन्यो मसँग त्यही माउस 400 रुपियाँ पर्ने हो, माउस चाहिँ म तपाईँलाई 150 रुपियाँ लगाइदिन्छु र किबोर्ड यो SSD त तपाईँलाई म 5,000 रुपियाँमा म गरिदिन्छु होइन। र यसले भन्यो यसमा चाहिँ म तपाईँलाई 35,000मा दिन्छु अनि यो चाहिँ उसले 10,000मा दिन्छु भन्यो। अब यसले भन्यो यो 400मै दिन्छु म, यो हजुरलाई पर्छ 265मा पर्छ, 265मा त पर्छ यसलाई। अनि यो चाहिँ हजुरको 5 यति पर्छ, यो चाहिँ 60,000 रुपियाँ पर्ने भयो, यो चाहिँ हजुरलाई 15,000 रुपियाँ पर्छ भनेर यसरी चाहिँ यो सबैले कोटेसन दियो। अब त्यो बिजनेसमा स्ट्रक्चर हुन्छ, म्यानेजर हुन्छ, मार्केटर हुन्छ, अकाउन्टेन्ट हुन्छ, सिओ हुन्छ होइन, सबै हुन्छ। अब यो त प्रोसेस वाइज जाने हो। अब यो चाहिँ कोटेसन सबै ठाउँबाट आयो। आइसकेपछि के गर्छ त त्यो रिसेसनमा बसेको या अकाउन्ट डाटा इन्ट्री गर्ने जो इन्ट्री डाटा फिडर हुन्छ उसले इन्ट्री गर्यो। अब इन्ट्री उसले गर्छ है, हेरौँ है कसरी गर्छ। मैले एक अब यत्रो बनाउन टाइम लाग्छ, त्यसैले मैले यो यहाँ बनाएर सन्ड्री क्रेडिटर, त्यस्तै मलाई आइटम पनि अहिले बनाउन गाह्रो लाग्यो। यो मोडल दिएछ भनेर मान्नु पऱ्यो है हजुरले। कोटेसनमा कहिले पनि मोडलहरू, ब्रान्डहरू, फोटोहरू दिएको हुन्छ। यसमा गएर यो पिसमा, सबै पिसमा नै हुन्छ। मैले बनाएँ। अब मैले कोटेसनमा पर्चेस कोटेसनको लागि गर्ने हो सबैले। पार्टी एले भनेको छ कि म तपाईहरुलाई किबोर्ड माउस यो जे छ हैन 20 पिस सबैमा 20 पिस 20 पिस मगाएको रहेछ, क्वान्टिटी 20 पिस। अब एकैचोटि थोरै त मगाउँदैन उसले। अब यसमा चाहिँ पार्टी ए को चाहिँ यो रेट छ, पार्टी ए किबोर्ड यो भइहाल्यो, यो भइहाल्यो। अब मैले यसलाई सिधै कपी गरेर पार्टी एले यति रेटमा दिइरहेछ, सेभ गरिदिएँ। त्यस्तै पार्टी बीको कुरा छ। पार्टी बीले पनि यसरी नै दिएको छ। यसमा पनि हामीलाई 20 पिस चाहिएको छ क्वान्टिटी। बीको रेटहरू आइसकेको छ। यो सेभ भयो। त्यसपछि पार्टी सी, पार्टी सीको छ। अब यत्रो डाटामा हामीलाई त्यो गाह्रो हुन्छ हेर्नलाई, त्यसैले सफ्टवेयरमा हामीले यसरी चाहिँ फिटिङ गरौँ। त्यो फिटिङ गर्ने मान्छे अर्कै हुन्छ, उसले फिट गर्छ। अब यसमा गएर फेरि यसमा गएर यसलाई पेस्ट गरेँ। त्यसपछि डीको पालो रहेछ, इक्वल टु यसरी इन्ट्री गर्ने मान्छेले गर्यो। अब अकाउन्टेन्टकोमा जान्छ। अब उसले ल तपाईँ सामान मगाउनुहोस् भनेर चाहिँ अब अर्डर गर्दाखेरि त्यो इन्ट्री भएको मान्छेले इन्ट्री भयो भन्छ। त्यसपछि अब यो पर्चेस कोटेसन भएपछि हामी कोटेसनमा गएर एनालाइज गर्छौँ कोटेसनलाई। Purchase quotation, compare purchase quotation हैन, आइटम वाइज या पार्टी वाइज गर्न सक्छौँ। र अल पार्टीको हामीले यसरी निकाल्दाखेरि हैन सस्तो माल चाहिँ एबाट मोनिटर लिने, बीबाट किबोर्ड लिने र सीबाट माउस एसएसडी र टेप लिने भनेर यसरी चाहिँ प्लानिङ सफ्टवेयरमा अटोमेटिक हुन्छ। अब हामीले यो एसँग किबोर्ड लिनु पर्यो त, यो यसलाई मैले कपी गरेँ। कपी गर्दाखेरि हेर्नुहोस् है, यहाँ एकदम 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 सिरियस कुरा छ। अब पार्टी एसँग मैले के गर्छु त, माउस मगाउँछु है। पार्टी एसँग जे मगाउनु पर्ने हो म मगाउँछु। अब मैले अर्डर दिएँ, पर्चेज अर्डर दिएँ पार्टी ए। अब यहाँ तपाईँले इन्ट्री हानेर राख्नु पर्दैन, F4 गर्नुहोस्, F11 sorry F11 गर्नुहोस्। त्यो अघिको बिल जो छ त्यो आयो। अब हाम्रो उसमा के छ त, एबाट के लिने त, मोनिटर लिने, सरी मोनिटर लिने है। अहिले मैले F9 गरेर यसलाई मेटेँ। यो मोनिटर चाहिँ यसको लास्टै सस्तो पर्दो रहेछ है। म यो सेभ गरिदिएँ, मोनिटर सेभ गरिदिएँ यसलाई। अर्को पार्टीबाट के लिने, बीबाट के गर्ने, किबोर्ड लिने, किबोर्ड F11 गर्नुहोस्। अब मलाई किबोर्ड लिनु छ, यसको धेरै म अरू कुरा लिँदैन। अब मैले 20वटा पिस किबोर्ड मगाएँ। त्यस्तै गरेर सीसँग चाहिँ यो सीसँग के के लिनुपर्ने रहेछ? माउस, एसएसडी र टेबल भन्नाले किबोर्ड र मोनिटर हटाउनु पर्यो यहाँबाट। मोनिटर र किबोर्ड। यसरी गर्दाखेरि कम्पनीले एकजनासँग लिँदाखेरि, कुनै एकजनासँग लिँदाखेरि चाहिँ उसलाई साह्रै महँगो परिरहेको थियो। हेर्नुहोस् है, अब यो लियो, अब एउटा पार्टीसँग हामीले कोटेसनमा लिँदाखेरि कति परिरहेको थियो? अब मैले यसरी अर्डर गरेँ, पर्चेज अर्डर गरेँ। पर्चेज अर्डर गर्दाखेरि हाम्रो प्राइस लगभग यतिमा आइरहेछ। हेर्नुहोस्, सबै काम गर्दाखेरि पनि 9 लाखमा हैन, 9 लाखमा हाम्रो काम बन्दैछ। यदि हामीले कुनै पार्टीसँग किबोर्ड, माउस ठिकै छ, यहाँ जोइन गरेर हजुरलाई देखाइदिन्छु म। यसको क्यालकुलेसन एबिसिडीको क्यालकुलेसन 20वटा युनिटको गर्दाखेरि कति पर्छ? Amount A AMOUNT amount A B C D, यो किबोर्ड भने यसैमा गरौँ न, इन्टु 20 युनिट गर्दाखेरि हामीलाई यति पऱ्यो। यसलाई पनि इन्टु गर्दाखेरि, यसलाई पनि इन्टु गर्दाखेरि यसको टोटल कति भयो त? यो 13 लाख रुपियाँ टोटल है। अब यसको पनि हामीले इन्टु 20 गऱ्यौँ, यसको पनि हामीले 20 गऱ्यौँ, यसको पनि हामीले 20 गऱ्यौँ, यसको पनि 20 गऱ्यौँ, 20 20 पिसको हिसाब गऱ्यौँ। कति कुरा त एक्सेलमै सजिलो हुन्छ। त्यस्तै यसको पनि हामीले इन्टु 20 इन्टु 20 इन्टु 20 इन्टु 20 इन्टु 20, यसको पनि के आयो त? त्यस्तै इन्टु 20 20 अब यो हेर्नु त, यो सबैलाई हेर्दाखेरि र हामीले यहाँ जो अर्डर गरेको छौँ, जुन रेटमा अर्डर गरेको छौँ त्यो रेट हेर्नु त कति डिफ्रेन्स आयो यो र यसमा। एउटै पार्टीसँग लिँदाखेरि हामीले बेस्ट अमाउन्ट पायौँ नि त। यो एउटा पार्टीसँग लिँदा हामीलाई 13 पर्थ्यो, यसलाई बीसँग पर्दाखेरि 10 पर्थ्यो, यसमा पनि 10 पर्थ्यो, यसमा 16 पर्थ्यो, ठिक छ। तर यो सबैबाट एक एक पार्ट 20वटा हामीले लिँदाखेरि त हामीलाई त कम प्राइसमा चाहिँ सामानहरू आयो, ठिक छ। यसै चाहिँ कम्पनीहरूमा कस्टिङलाई कोटेसनद्वारा अर्डरद्वारा चाहिँ हामी के गर्न सक्छौँ त, घटाउन सक्छौँ। अब कम्पनीलाई त फाइदा भयो नि त। ल यसमा मिनिमम को छ, यो छ होइन। अब मिनिममभन्दा मिनिमम पनि हामीले सामान पायौँ, माइनस यो माइनस यो गर्दाखेरि त हामीलाई 25,000 प्रफिट भयो नि त होइन। 25,000 कममा पायौँ हामीले सामान। यो कोटेसन अर्डर प्रोसेसको फाइदा यो हुन्छ। अब हामीले अर्डर दियौँ, अर्डर दिइसकेपछि अब हामीले यो अर्डर सामान चाहिँ हाम्रो यहाँ सामान आउँछ, त्यसलाई भन्छ चलान। अब चलानको लागि matter receive from the party, पार्टीबाट receive गर्नु छ। अब हजुरले यहाँ केही गर्नु परेन, आफ्नो नम्बर हान्नु, चलान हामी पार्टी चलान हामी गर्दैछौँ होइन, रिसिभ गर्दैछौँ। यसमा जानुहोस्। अब भ्याटमा ल्याउने, भ्याटमा एक्जाम्टेड छ भने अब एबाट हामीले के लिएका थियौँ, F11 गर्नु, इन्ट्री हान्नु जरुरी छैन। यो हामीले लियौँ, यो भयो। अनि टूमा बीसँग हामीले के लिएका थियौँ, बीसँग हामीले किबोर्ड लिएका थियौँ, F11 गर्नुहोस् होइन। त्यस्तै थ्रीमा सीसँग हामीले यहाँ के लिएछ भन्ने याद गर्नु पर्दैन, F11 गर्नु, यो आयो हो। यो भइसकेपछि अब यो चलान सबै सामानहरू हाम्रो यहाँ पुग्यो। पुगिसकेपछि अब हामीले गर्नुपर्छ पर्चेज हो। अब पर्चेजमा जाउँ, अगेन्स्ट चलान यो, अनि ए पार्टीलाई इन्टर गरेर F11 गर्नु। यसरी प्रोसेस गरेर टूमा वानमा हामीले यही गऱ्यौँ। अब बीसँग सामान हामी उठाउँछौँ, F11 गर्छौँ। त्यस्तै हजुरको सीसँग यसरी हामीले सामानलाई पर्चेस गऱ्यौँ, धेरै ठाउँबाट हामीले पर्चेस गऱ्यौँ। यसरी चाहिँ कम्पनीमा यसरी प्रोसेस वाइज जाँदाखेरि चाहिँ कम्पनीलाई 25,000 भए पनि प्रफिट भयो नि त होइन, घाटा भएन। यो चलान कोटेसनहरूको फाइदा भनेको यो हो। अब हाम्रो पेन्डिङ चलान कति रहेको छ होइन, कोटेसन के के छ, सेल्स प्राइसमा आइटमहरू कुन कुन कोटेसनमा रहेको छ, यो सबै कुरा यहाँबाट हामी एनालाइज गर्न सक्छौँ। कोटेसन कम्पेयर, पर्चेज कम्पेयर गर्न सकियो होइन, कोटेसन वाइज स्टेटमेन्ट हेर्न सकियो। सबैको चाहियो भने सबैको अल गर्नुहोस्। किबोर्डको वान रेन्ज आयो, त्यस्तै अलको गऱ्यो भने सबैको रेन्ज एनालाइज गर्न सकिन्छ होइन। यो सब पेन्डिङहरू चाहिँ गर्न सकिन्छ। कोटेसनबाट जाँदाखेरि धेरै फाइदा, किन सबै कुरा सबैले हेर्न सक्दैन। डाटा एउटाले इन्ट्री गर्छ, सेन्ट्रलाइज भइसकेपछि उसले कम्पेयर गर्छ, कम्पेयर गरिसकेपछि हजुरको कम्पनीमा कमभन्दा कम पैसामा चाहिँ सामान आउने गर्छ। त्यसै ठुल्ठुलो कम्पनीहरूमा कोटेसनको कुराहरू हुन्छ। यो कोटेसनमा pending order, sales order, without order, यो सबै चलान पेन्डिङ चलान छ भने पेन्डिङ चलानहरूको रिपोर्टहरू यसमा अटोमेटिकली आइहाल्छ।
अब हामीसँग पेन्डिङमा पनि कुन कुन बाँकी छ त यसरी हेर्न सकियो। हामीले सबै पर्चेज चलान भइहाल्यो, सेल्स हैन, यो भयो। पेन्डिङ चलानमा यहाँ छ, पर्चेजमा आइटम वाइज केही छ कि पेन्डिङ भएको, ती कुराहरू हामी हेर्न सक्छौँ। All item all account pending छैन। अघि एउटा अगर पेन्डिङ भइदिए भए त यहाँ देखिन्थ्यो, पेन्डिङ छैन। यो सबै कुरालाई ट्र्याक गर्न सकिन्छ बिजीमा।